नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई राहदानी बनाउन अथवा पासपोर्ट बनाउन आवश्यक पर्ने कागजातहरू के के चाहिन्छ म तपाईहरुलाई एकदमै डिटेलमा भन्नेछु। अथवा पासपोर्ट बनाउनको लागि अथवा राहदानी बनाउनको लागि चाहिने कागजातहरू के के हुन् र हामीलाई के के चाहिन्छ र कहिलेकाहीँ हामीलाई एकदमै इमर्जेन्सी पर्न सक्छ। हामी पासपोर्ट बनाउनको लागि सम्बन्धित कार्यालयमा जान्छौँ र हामीले आवश्यक कागजातहरू कुनै अपुग भएको खण्डमा हामीले अलिकति समस्या हुन सक्छ। यसबारेमा म तपाईहरुलाई डिटेलमा जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस्, राहदानी बनाउन के के कागजात आवश्यक पर्छ अथवा हुन्छ होला, यो प्रायः सबैलाई थाहा नहुन सक्छ अथवा म तपाईहरुलाई यो विषयमा भन्छु। जस्तै नेपाली नागरिकताको सकल प्रमाणपत्र एक प्रतिलिपि सहित, अनि तपाई अर्को छ नाबालक 16 वर्ष उमेर पुरा नभएको हकमा जिल्ला प्रशासन कार्यालयबाट जारी गर्ने नाबालक परिचय पत्रको सकल एक प्रतिलिपि सहित, बाउ र आमाको सकल नागरिकता एक एक प्रतिलिपि सहित, साथै बाउ र आमामध्ये कुनै एक वा नाबालक परिचय पत्र नाम उल्लेख गरेको संरक्षक अनिवार्य उपस्थित हुनुपर्नेछ। अर्को छ द्रुत सेवा एक दिन रु 15,000, 2 दिन रु 12,000 वा 3 दिन रु 10,000 अन्तर्गत राहदानी विभागमा आवेदन दिनका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट निर्धारित ढाँचामा उपलब्ध गराइएको नागरिकता नाबालक परिचय पत्र प्रमाणीकरण। अर्को छ पहिला राहदानी लिएको भए सोको सकल एक प्रतिलिपि सहित। अर्को छ अनलाइन मार्फत, जस्तै तपाईहरुले अनलाइन मार्फत कुनै फर्म अथवा पूर्व दर्ता प्रणालीबाट आवेदन गरेको फारम प्रिन्ट गरी निकाल्न वा त्यहाँनिर एउटा कोड हुन्छ, कोड नम्बर प्राप्त गर्न यस विभागको वेबसाइट www.nepalpassport.gov.np मा लगइन गर्नुहोस् र वा मोबाइल एप नेपाल पासपोर्ट प्रयोग गर्नुहोस्। अर्को छ बिरामी चालक वृद्ध वा अशक्तको हकमा पुरानै ढाँचाले आइसिआर, जस्तै आइसिआर जुन प्रोसेसिङ छ फर्म पेस गरी भरी पेस गर्न सकिनेछ। अर्को छ जस्तै कतिपय अवस्थामा तपाईहरुले कन्फ्युज भएको कुरा, जस्तै एमआरपी आवेदन दिन जिल्लाको सिफारिस ल्याउनुपर्छ अथवा त्यस्तो कुराहरू हुन्छ। जस्तै पर्छ लिखित परीक्षाको लागि डिजिटल अभिलेख नरहने हुँदा जिल्लाबाट नागरिकताको अभिलेख प्रमाणित गरी राहदानी विभागमा आवेदन दिन सकिन्छ। एक पटक यस विभाग वा जिल्ला प्रशासन कार्यालयबाट एमआरपीको लागि कागजातहरू पेश गरेर एमआरपी प्राप्त गरिसकेपछि पुनः अर्को पटक एमआरपी आवेदन दिँदा त्यस्तो जिल्ला प्रमाणीकरण आवश्यक पर्दैन, किनभने एमआरपी जारी गर्दा पेश भएको कागजातहरूको डिजिटल अभिलेख राहदानी विभागमा राख्ने गरिन्छ। अर्को छ जस्तै विदेश स्थित कूटनीतिक नियोगबाट एमआरपी आवेदन दिने जिल्लाको सिफारिस बुझाउनु पर्छ त, यो पनि एउटा डाउट पर्दैन। तर विदेशी स्थित कूटनीतिक नियोगबाट जारी भएको एमआरपी पान सकि अथवा अन्य कुनै कारणले नवीकरण गर्नुपर्ने अवस्थामा भने त्यस्तो जिल्ला प्रमाणीकरण नागरिकताको अभिलेख सम्बन्धी अनिवार्य गरिएको छ। साथै विदेशमा रहेका नेपालीहरूसँग पुरानो राहदानी बाहेक अन्य कागजातहरू साथमा नहुन सक्ने भए पनि नागरिकताको प्रमाणीकरण गर्न सम्भव नहुने लगायतका समस्याहरू पर्न गई सर्वसाधारणले झन्झट बेहोर्न नपरोस् भनी यस्तो व्यवस्था गरिएको हो। अब तपाईहरुले अब यहाँनिर आवश्यक कागजातहरू, राहदानी बनाउँदा कागजातहरू के के चाहिन्छ अथवा के के हो, मैले तपाईहरुलाई यसबारेमा जानकारी गरेँ र थप म तपाईहरुलाई पछि पनि जानकारी गराउनेछु र यो तपाईहरुले अझै तपाईहरु सम्बन्धित कार्यालयमा बुझ्नुहोला र केयरको लागि मात्रै तपाईहरुलाई जानकारीको लागि मैले यो पेश गरेको हो। हस् त, thank you for watching video.